आएर मसँग पनि बोल्थ्यो, मस्किन्थ्यो, उसँग पनि बोल्थ्यो,
मस्किन्थ्यो।
मस्किने भनेको मतलब
झन् अब जेन्ट्स भइदियो भने चाहिँ ल एकचोटि गएर आँट गरिहालौँ जस्तो लाग्थ्यो नि, केटी त्यहाँ छ भने त ओहो अब के गर्ने होला।
मैले के वाच गरिहाल्छु, यो भर्जिनहरूलाई चाहिएको सामान हो। अब
फाइदा उठाउने खालको त कोही पनि हुनुहुन्न, तर या
होइन, अब मन मिल्यो भने त्यो नमिल्ने कुरो केही पनि छैन।
मेरो कुनै आपत्ति छैन।
हजुर हजुर, कता जाँदै हुनुहुन्छ बुझिरहेको छु।
होइन, त्यो लास्ट लास्टसम्म गएर नाम जस्तै हुन लागेको छु, तर
उपस्थित यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी करिब करिब एक घन्टा अलिक ढिलो भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र मिस्टर भर्जिन भोलि भाद्र 1 गतेदेखि प्रदर्शनमा आउँदैछ। देशभरिका विभिन्न यहाँ भनौँ अधिकांश हलमा प्रदर्शनमा आउनेछ। यहाँहरूले जसरी ट्रेलर गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, चलचित्रलाई नि भोलि त्यसरी नै मन पराउनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छ चलचित्र टिमले। र सम्पूर्ण चलचित्र टिम तपाईँहरूको सामु रहेको छ। हामी विजय दाई छुट्नु भएको छ, लगायत केही कलाकारहरू छुट्नु भएको छ, तर लगायत अधिकांश टिम यही हुनुहुन्छ। सो केही क्वेसनहरू छ तपाईँको, केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ म यतैबाट सुरु गरेँ होला, परिचयसहित भनौँ, परिचय त दिनु नपर्ला। हाम्रो खिलेन्द्रजी हुनुहुन्छ, प्रजापतिजी हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ र अन्य कलाकारहरू, डिरेक्टरहरू तपाईँले चिन्नुहुन्छ। के छ भनाइ, भोलिदेखि चलचित्र रिलिज हुँदैछ, तपाईँको भनाइ केही छ भने राखिदिनुहोस्। यतैबाट सुरु गरौँ, त्यस पछाडि म प्रश्नतर्फ लाग्छु।
यसो गरौँ न, आफ्नो छोटो परिचय दिँदै फिल्ममा के रूपमा आबद्ध हुनुहुन्छ भनेर।
त्यो पनि क्यारेक्टरको बारेमा भनौँ।
नमस्कार, म खिलेन्द्र तिमसिना। त्यो फिल्म यो पहिलेदेखि नै अस्ट्रेलियामा हामीले फिल्म डिस्ट्रिब्युसन गरिरहेका थियौँ। कबड्डी कबड्डी लगायत लुट टू पनि हामीले नै गरेको। यो यस फिल्ममा चाहिँ म अहिले प्रड्युसरको रूपमा छु। अब भोलि हामीले फिल्म बनाएको यो पहिलोपल्ट सेक्स साइकोलोजीमा बनेको कमेडी बेस सिनेमा अब लागे पछाडि पनि माउथ पब्लिसिटीले जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। र ओभरअल टुरहरू गरेर अहिले क्युएफएक्सहरूको सिनेमा हलहरूमा र अरू मल्टिप्लेक्सहरूमा पनि लागेको छ। र प्रेसको सबैको हामीले पहिलेदेखि नै तपाईँहरूको सहयोग पाइरहेका छौँ र रिलिज पछाडि पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ। Thank you.
नमस्कार, म भोला सापकोटा, कलाकारको रूपमा छु। भोलिदेखि सिनेमा लाग्दैछ, त्यही हो।
नमस्कार, म कमलमणि नेपाल, मिस्टर भर्जिनमा one of the character, virgin भनौँ, लिड क्यारेक्टर होइन। जस्तो अब योभन्दा अगाडि पनि अब यहाँहरूलाई हामीले हरेक कुराहरू जानकारी गराइसकेका छौँ। हामीले भर्खरै पनि बाहिरको टुर सकेर आएका छौँ। पोखराबाट सुरु गरेर बुटवल, चितवन हुँदै हामी बिर्तामोडसम्म पुगेर आयौँ र त्यहाँ पनि त्यही खालका जिज्ञासाहरू, यहाँले जस्तो खालको जिज्ञासा राख्नुहुन्थ्यो उहाँहरूको जिज्ञासा पनि त्यही हो। सम्भवतः हामीले त्यो जिज्ञासालाई पुरा गरेका छौँ। अब अर्को जिज्ञासा चाहिँ के हो भने फिल्म कस्तो चल्छ कस्तो चल्दैन भन्ने कुरा हो। त्यो चाहिँ हलमा गएर अडियन्सले हेरिसकेपछि उहाँहरूले जुन खालको प्रतिक्रिया दिनुहुन्छ त्यो हिसाबले फिल्म अगाडि बढ्ला। अब हल कति पाउने भन्ने कुरा हामी कलाकारले भन्ने कुरा होइन, त्यो चाहिँ जो उहाँ त्योसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ। यहाँहरूलाई यदि कुनै जिज्ञासा छ भने अझै पनि भन्नुहोस्, हामी त्यसलाई सकेसम्म चाहिँ त्यसको उत्तर दिन चाहन्छौँ। जस्तो प्रतिक्रिया आए पनि फिल्म प्रदर्शनपछि हामी सकारात्मक आए पनि नकारात्मक आए पनि त्यसलाई स्वीकार गर्छौँ। यति हो। भाद्र 1 गते भोलिबाट हाम्रो फिल्म हलमा आउँदैछ। अरूले भनेको कुरा सुनेर प्रतिक्रिया दिनुभन्दा पनि आफूले हेरेर चाहिँ प्रतिक्रिया दियो भने सम्भवतः हामीले हाम्रो कामलाई सुधार्ने मौका पाउँछौँ। हामीले हाम्रो काम सकेका छौँ। अबको काम भनेको अडियन्सले हलमा गएर हेरिदिने हो। यति भन्नुहोस्, धन्यवाद।
नमस्कार सम्पूर्णलाई, म मिस्टर भर्जिनको Roji and thank you so much सबैजना आइदिनु भयो। फिल्म भोलिबाट लाग्दैछ, त्यही हो, thank you.
फेरि पनि नमस्ते, म गौरव पहाडी। हामीले कमलले भने जस्तै अब आउट अफ भ्यालीको टुर सकाएर आयौँ। परिचयको बारेमा कुरा गर्नुपर्दा हामीले आउट अफ भ्यालीमा पनि भन्ने गरेका थियौँ, तिनजना भर्जिन केटाहरूको कहानीमध्ये जेठो भर्जिन उहाँ, माइलो भर्जिन म अनि कान्छो भर्जिन खै आज पनि केही विशेष उसको कामले गर्दा उपस्थित हुन पाएन। र सबैभन्दा एकदम भन्न मन लाग्छ, जुन मिस्टर भर्जिनलाई तपाईँले जुन सपोर्ट र माया दिनुभएको छ एकदमै म खुसी छु पर्सनली, म आफ्नो हिसाबबाट भन्नुपर्दा चाहिँ। र यही सपोर्ट रिलिजपछि पनि भइरहोस्। अब त्यही हो, हामीले गर्नुपर्ने भन्नुपर्ने सबै भइ नै सक्यो। अब भोलिबाट मुभी रिलिज हुँदैछ होइन। Let's hope for the best. Thank you.
नमस्कार, म रविन्द्र झा, म मिस्टर भर्जिनमा प्यासी मोहनको क्यारेक्टर लिएर भोलिबाट हलमा आउँदैछु। यति हो।
बोलो।
भयो।
अर्को चाहिँ बोल्नुहोस्।
भन्न त अब उहाँहरू हुनुहुन्छ, अब यो फिल्मलाई अगाडि र के अरे दर्शकहरूको माझ पुर्याउन तपाईँहरूको सहयोग चाहियो र मलाई लाग्छ पक्कै पनि तपाईँहरू सहयोग गर्नुहुन्छ, किनकि अधिकांश फिल्मको त्यसमा हजुरहरूलाई मैले देखेकै हो र तपाईँहरूले सहयोग गरेकै हो। र फिल्म आफैमा पनि मिस्टर भर्जिन एउटा नयाँ हिसाबको कथा लिएर सेक्स मनोविज्ञानको मा आधारित यो मिस्टर भर्जिन एउटा नयाँ रूपमा आउँदैछ। पक्कै पनि तपाईँहरू दर्शकहरू पुगाइदिनुहुन्छ यो कुरो र दर्शकलाई पनि यो फिल्म राम्रो लाग्छ जस्तो मलाई आशा छ। Thank you.
नमस्कार सबैलाई, म विशारद बस्नेत, यो फिल्मको डिरेक्टर र वान अफ the producer. यो न फर्स्ट प्रेस मिटबाट नै तपाईँहरूलाई भेट्दै आएको छु र सबभन्दा पहिले त हाम्रो मिडिया जति पनि कर्मी हुनुहुन्छ त्यसलाई thank you कि तपाईँहरूले मिस्टर भर्जिनलाई एउटा डिफ्रेन्ट लेभलमा सपोर्ट गरिदिनु भएको छ र सपोर्ट गर्दै यहाँसम्म आइपुग्यौँ हामीहरू। पुसमा हामीले जाडोमा फिल्म सुट गरेर अब रिलिज भोलि छ फाइनल। धेरै बोल्न चाहदिनँ फिल्मको बारेमा। फिल्म अब भोलि सो ओपन हुन्छ, हेर्नुहोस् होइन। जसरी सपोर्ट गरिराख्नु भएको छ सपोर्ट गर्नुहोस्। फर्स्ट टाइम नेपालमा फर्स्ट सेक्स कमेडी फिल्म बनेको छ। धेरै जिज्ञासाहरू छन् अडियन्सलाई पनि, तपाईँहरूलाई पनि होइन, सेन्सरलाई पनि। हामीलाई सेन्सरले ए सर्टिफिकेट दिएको छ। सो हामीलाई चाहिने अडियन्स नै एडल्ट अडियन्स हो यो फिल्मको लागि। सो केही पनि प्रब्लम छैन। हल अब सबै ठाउँमा अब क्युएफएक्समा आउट अफ भ्याल्यु फिल्म सबै ठाउँमा लागिराखेको छ। अनलाइन सबैको बुकिङ ओपन भइसकेको छ। So thank you everybody for coming होइन। भोलि अब भाद्र 1 गते स्वर्गद्वार जाने दिन भन्दैछौँ। कतिलाई स्वर्गद्वार ट्यागलाइन के हो भन्ने कुरा चाहिँ अब भोलि थाहा हुन्छ।
हजुर नमस्ते, म मिस्टर भर्जिनको निर्माता। अब धेरै कुराहरू त हाम्रो साथीहरूबाट आइसक्यो, म बढी त केही पनि भन्दिनँ मुभीको बारेमा, तपाईँहरूले पहिले नै धेरै जानकारी लिइसक्नु भएको छ र यति हो, तपाईँहरूको डे वानदेखि नै जुन किसिमको माया र सहयोग रहँदै आएको छ र अहिले पनि रहिरहनेछ र मुभी रिलिज पछाडि पनि रहनेछ भन्ने विश्वास लिएको छु। नमस्ते।
Okay, floor open. अब भोलिबाट फिल्म रिलिज हुँदैछ, सोजहरू पनि पाउनु भएको छ, अरू नेपाली फिल्मभन्दा तपाईँहरूको लागि केही सोज बढी रहेछ, उत्तेजना कहाँ कतिसम्म छ तपाईँहरूको? त्यही त होला नि होइन, अलिक टाइटल अनुसार नै।
कसले भन्छ?
होइन, अफकोर्स हामी एक्साइटेड नै छौँ। र अर्को इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ हामीले जब आउट अफ भ्याली टुर गरेका थियौँ र हाम्रो सानो एउटा रोड सो टाइपको पनि थियो र त्यो गर्ने दौरानमा जब हामी स्टेजमा चढेर अडियन्ससँग फेस टु फेस इन्टरेक्ट गर्ने हामीले मौका पायौँ र उहाँहरू एक्साइटेड भएको देखेर हामीमा पनि त्यो उत्तेजना बढेर आएको छ। र अहिले तपाईँले भने जस्तो गरेर अरूहरूको भन्दा मलाई एक्ज्याक्टली त्यो थाहा थिएन, तर अरूहरूभन्दा अलिक बढी सोच हामीलाई छ भनेपछि त्यो अलिकति हामीलाई प्लस पोइन्टै हो, केही हिसाबमा हामी राम्रो छौँ कि जस्तो लाग्यो, त्यसैले होला।
अब भोलिको दिनमा भोलि 7-7वटा फिल्म रिलिज हुँदैछ, जसमा दुईवटा इन्डियन फिल्म छ, एउटा इङ्ग्लिस, चारवटा नेपाली। त्यसमा अलिकति हल धेरै पाएको छ, तर पनि होपफुली अब फिल्म रिलिज भइसकेपछि मलाई चाहिँ के लाग्छ, जुन फिल्म राम्रो छ त्यसले सोज पाउँछ होइन। भोलि मर्निङ सोजबाट नै डिसिजन हुँदै जान्छ होला, हल मेकर्सको पनि, डिस्ट्रिब्युटरको पनि, हल कति अरू बढाउने नबढाउने होइन। त्यो हिसाबमा चाहिँ अलिकति हामी ह्याप्पी नै छौँ। 7-7वटासँग कम्पिटिसन गर्नुपर्दैछ, दङ्गल जस्तै छ यो अहिले भोलिको लागि।
मरिस्काजी, अब अघि तपाईँहरूको फिल्मलाई एडल्ट सर्टिफिकेट दिएर रहेछ होइन, एडल्ट हिरोइन हुँदा कुनै त्यस्तो रिग्रेट फिल भएको छ कि छैन तपाईँलाई?
Not at all, छैन छैन।
छैन। भनेपछि जस्तो यो त एकदम नर्मलै क्वेसन हो होइन, सुरुमा तपाईँलाई एकदम नर्मल लागेर नै फिल्म खेल्नुभयो, अब रिलिजको मुखसम्म आउँदाखेरि चाहिँ तपाईँलाई त्यो खालको एक खालको एक्साइटमेन्ट भनौँ होइन, अनि अलिकति नर्भसनेस भनौँ, कुनले भएको छ?
एक्साइटेड, जस्ट लाइक मेरो फर्स्ट मुभी आउँदाखेरि त्यो हुन्छ नि, ओहो मुभी आउँदैछ, के हुन्छ कस्तो हुन्छ भन्ने बटरफ्लाई इन my टमिज। बिहानदेखि आज म इन्टरभ्युजहरूमा नि हिँडिरहेको छु, स्टिल अनगोइङ प्रोसेस छ। सो एक्साइटेड भएर नै हो, अझ सक्दो प्रमोसन गर्ने तर्खरमै छौँ आजसम्म पनि होइन। एन्ड त्यस्तो रिग्रेट केही पनि छैन, since day one always happy with my work, happy भएर नै गरेको हो, होइन भने गर्दै गर्थिनँ होला। रिग्रेट हुने काम गर्नु हुँदैन र गर्दिनँ पनि।
यो टिममा अब गौरभ दाई र मरिस्काजी नै अलिकति सिङ्गल देखियो, लगभग अरू सबैजना इङ्गेज हुनुहुन्छ होइन। टिममा काम गर्दा
खै विशारदजी हुनु कहाँ हुनु, इङ्गेज हुनुहुन्छ?
विजय पनि सिङ्गल नै हो,
अहिले उहाँ हुनुहुन्न नि त, विशालजी हेर्दाखेरि अब मच्योरै लाग्नुहुन्छ एज वाइज होइन।
हामी सबै सिङ्गल नै छौँ यहाँ, मिस्टर भर्जिन बनाउन्जेल।
सबै अहिले चाहिँ सिङ्गलै हो, अहिले चाहिँ सिङ्गलै हो।
होइन, अहिले सिङ्गलै हो, सिङ्गलै छ।
मैले जोड्न खोजेको जस्तो दुईजना हुनुहुन्छ नि, पेयर नै हुनुहुन्छ होला
होइन, पेयर भनेर छुट्टिँदैन।
होइन?
त्यो
भनेको हामी तिनजना क्यारेक्टर, तिनजना चाहिँ मिस्टर भर्जिन हो, तिनजना चाहिँ को यात्रा हो। उनीहरूको चाहिँ उनीहरूले यौनप्रतिको सोच, उनीहरूले कसरी यौनलाई कसरी लिन्छन् अनि उनीहरूको चाह के हो, त्यो चाह पुरा गर्ने एउटा यात्रा हो। त्यो यात्रामा भेटिने रोजी पात्र हो।
यात्रामा रोजी पात्र, उता पात्र, यता पात्र, सब पात्रहरू।
त्यो भएपछि सिङ्गल भन्ने कुरै हुँदैन, उता पात्र त्यो भएर
सबैसँग रोजी मरिस्काको क्यारेक्टर चाहिँ सबैसँग कनेक्टेड छ होइन, सबैसँग कनेक्टेड छ, सबैसँग कनेक्टेड नै छ। र मरिस्काको मात्रै होइन, सबै इन्डिभिजुअल क्यारेक्टर नै एकअर्कासँग फिल्ममा इन्ट्रेक्ट भइराखेको छ। जस्तै अब कमलले भन्नेको हिसाबले र फिल्ममा पनि तिनजनाको जर्नी हो यो फिल्म होइन। तिनजना मिड थर्टिजको केटाहरू जसले कहिले पनि सेक्सुअल एक्सपिरियन्स गरेको छैनन् जीवनमा, त्यसले गर्दाखेरि धेरै हडल्स आएको छ होइन। त्यसले अनि उनीहरूको आफ्नो एउटा जर्नी स्टार्ट गर्दाखेरिको जर्नी हो होइन। कम्प्लिट फिल्म वान नाइटमा फिनिस हुन्छ हाम्रो होइन, वान नाइट स्टोरी हो यो। र त्यस बाँकी अब रोजीको क्यारेक्टर कमलसँग पनि कनेक्ट हुन्छ, भोलासँग पनि कनेक्ट हुन्छ, पछि गएर रविन्द्रसँग पनि कनेक्ट हुन्छ, सबैसँग कनेक्ट भइराखेको छ।
So going back to your question, के थियो क्वेसन? कम्प्लिट हुन पाएन।
कम्प्लिट भएन। तपाईँ दुईजना सिङ्गल हुनुहुन्छ, प्रमोसनमा पनि देखिरहेको थिएँ दुईजनाको फोटो चाहिँ एकदम राम्रो राम्रो आइरहेको थियो होइन। अहिले पनि गौरव दाइले त्यहाँ सिट खाली राखिरहनु भएको थियो होइन। तपाईँहरू टिमको चाहिँ के छ चाहना, गौरवजी र मरिस्काजीको टाइअप भएको खण्डमा के हुन्थ्यो टाइपको हुन्छ नि?
ए भनेपछि उहाँहरूले एन्सर दिने, ल दिनुहोस्, पालै पालो।
ए होइन होइन, यस्तो हो,
ए मैले पाले पालो त त्यसको लागि
यस्तो म के भन्छु भने संसारमा सबैभन्दा ठुलो कुरो मान्छेको मन हो होइन। अब मन मिल्यो भने त्यो नमिल्ने कुरो केही पनि छैन।
हामीहरूलाई कुनै आपत्ति छैन, किन
सकियो।
त्यसमा हामीलाई कुनै अब्जेक्सन छैन।
हामीलाई कुनै आपत्ति छैन।
हामीलाई अब्जेक्सन भन्दा पनि उनीहरूलाई अब्जेक्सन हुनु भएन।
हामी होइन, हामी यसै पनि यौन मनोविज्ञानमाथि फिल्म गरिरहेका छौँ होइन। मान्छेले एकले अर्कोलाई मन पराउँछ, स्वाभाविक हो, प्राकृतिक कुरा हो। तपाईँले पनि कसैलाई मन पराउनुहुन्छ होइन, उसले पनि उसले गौरवलाई मन पराएर गौरवले पनि यता मन परायो भनेदेखि हामीलाई कुनै आपत्ति छैन होइन।
सुटिङमा त्यो एक्टिभिटिज देख्नु भयो कि भएन तपाईँले?
सुटिङमा त सँगै साथी हौँ हामी चाहिँ होइन। त्यो एक्टिभिटिज भन्ने कुरो त के हो भने मरिस्का आएर मसँग पनि बोल्थ्यो, मस्किन्थ्यो, उसँग पनि बोल्थ्यो,
मस्किन्थ्यो।
मस्किने भनेको मतलब चाहिँ के हो भने रमाइलो के भनेको हाँस्थ्यो भनेको के मस्किने भन्ने चाहिँ अब यहाँ यही छ।
रमाइलो रमाइलो गर्ने।
जस्तो हामी के सोध्छौँ भने मस्किने भन्ने बित्तिकै मस्किनेलाई चाहिँ अर्को अर्थको रूपमा बुझ्छौँ नि होइन, त्यो होइन होइन।
होइन क्वेसन होइन, कमललाई प्रब्लम छ कि छैन भनेर सोधेको क्या सबले।
मलाई त किन प्रब्लम हुन्छ, मलाई त किन प्रब्लम हुन्छ?
ओके, रविन्द्रजी के भन्नुहुन्छ?
मलाई त के छ भने कसैको मन चाहिँ दुखाउनु हुँदैन। यो हिसाबमा अब जसको मन जहाँ मिल्छ त्यहाँ जान पाइन्छ, त्यहाँ खेल्न पाइन्छ, एकदम मजाले।
खेल्न पनि पाइन्छ,
मजाले मन मिल्नु पर्यो।
गौरव दाई, म मिल्ने सम्भावना के छ?
हजुर,
तपाईँको के रिलेसनसिप सिङ्गल नै भनेर आइरहेको छ?
अफकोर्स सिङ्गलै हो नि, तर होइन हामी एकदम मिल्ने साथी हो। तर अब तिमीले जुन हिसाबमा तिमी जान खोजिरहेको छौ होइन, त्यहाँ मैले चाहिँ अहिले सोचेको छैन। नत्र अब के हाम्रो भेटघाट भनेको सुटिङ बेलामा भएको थियो, अहिले प्रमोसनमा भेटघाट भएको हो, त्यही हो। सो अहिलेसम्म हामी we are good friends, तर तिमी जुन ठाउँमा तिमी जान खोजिरहेको छौ, अब दाइहरू सबै सिनियर दाइहरूले भन्नुभयो त मन मिल्यो भने के थाहा, तर अब अहिलेसम्म त्यस्तो भएको छैन।
मरिस्काजी के छ? लाइन के छ? रेड छ कि?
लाइन के रे?
रेड छ कि ग्रिन छ?
रेड।
ए सिग्नल के आइरहेछ? कुन बत्ती बलिरहेछ होला?
येलो रे के?
यो मिस्टर भर्जिनको यो सेक्स मनोवैज्ञानिकको कुरा गर्नुभएको छ।
सिनेमाको कथा नै जम्मा जम्मी यति नै हो कि अथवा यो भित्र अरू केही कुरा लुकाएर राख्नु भएको छ?
अब सबै कुरा अहिले नै भनिदिएपछि त हाम्रो टिकटै सेल हुँदैन ब्रो, त्यसको लागि त्यो तपाईँले हेर्नुपर्छ। तर यस्तो हो, सेक्स साइकोलोजीमा हुँदाखेरि पनि सेक्स मात्रै छैन, समाजको पात्रहरू हो सबै होइन। तपाईँले मेन स्टोरी हाम्रो बेस नै थमेलमा छ। थमेलमा जुन जुन पात्र तपाईँले ऱ्यान्डमली हेर्नुहुन्छ त्यो पात्रलाई राखेर बनाएको स्टोरी हो र फुल्ली इन्टरटेनमेन्ट फिल्म हो। सोसल मेसेज धेरै त्यस्तो मलाई लाग्छ कि जसलाई लिने मान्छेले सोसल मेसेज लिएला, तर हामीले बनाउँदाखेरि चाहिँ पुरा कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म बनाएको छ र समाजको क्यारेक्टर्सलाई लिएर बनाएको छ। अनि लुकाउने कुरा भनेपछि अब स्टोरी त डेफिनेटली अब स्टोरी खोलेर अहिले नै भन्न पनि मिल्दैन, स्टोरी त अब जसले फिल्म हेर्छ त्यसलाई नै थाहा हुन्छ। अहिले चाहिँ यति मात्रै भन्न सकिन्छ, तिनजनाको जर्नी होइन, जहाँ रोजी र प्यासी मोहन जस्तो मान्छेहरू भेटिराखेको हुन्छन्, हाम्रो अरू अरू क्यारेक्टरहरू पनि छन्।
होइन, अब हामीले उठाउँदाखेरि हाम्रो समाजको कुरालाई उठाउने हो होइन। हाम्रो समाज कसरी अगाडि बढेको छ, कसरी चलेको छ, तपाईँले आफ्नो युवा अवस्था कसरी बिताउनु भयो, तपाईँका बाले कसरी बिताउनु भयो होइन, मैले कसरी बिताएँ अथवा मभन्दा भाइले कसरी बिताउँछ होइन। त्यो युवा अवस्था त त्यसलाई जेनेरेट गर्ने हो भने एक ठाउँमा ल्याउने हो भने सबैको फरक छ नि त होइन। तर र पनि कसैले काहीँ काहीँ कतै आफूलाई रिलेटेड गर्छ कि अनि हाम्रो पनि यो स्टोरी के हो भने हरेकले बिताएको एउटा पल, जब उसले उमेरका हिसाबले ऊ बढ्दै जान्छ, उमेर उसको बढिसकेपछि उसका चाहनाहरू बढ्छन्, उसले चाहिँ यौनप्रति सोच्ने सोच अर्कै खालको हुन्छ, कल्पना अर्कै गर्छ। अनि त्यो कल्पनामा उसले यौन प्राप्तका लागि गर्नका लागि चाहिँ जुन खालको यात्रा गर्छ, त्यो यात्रामा उसले के कस्ता खालका अब्स्टाकलहरू भोग्छ, यही पेरिफेरीमा यो स्टोरी घुमेको छ। तर तिनीहरूले आफूले चाहेको कुरा पाए कि पाएनन् त त्यो भने हेर्नलाई चाहिँ हलमै जानुपर्छ। अहिले हामी भन्दैनौँ, किनभने उनीहरूले कसरी भोगे के भोगे भन्ने कुरा। त्यो भएर हरेकले रिलेटेड गर्नुपर्छ। हाम्रो समाजमा यसै पनि यौनप्रति खुलेर बोल्ने समाजै छैन, एकदमै साँघुरो समाज छ। एउटा उमेर पुगेको छोराले बाउलाई मेरो उमेर पुग्यो बा बिहे गरिदिनु भन्न सक्दैन, होइन? ताकि उसले के गर्छ भने कुण्ठा पालेर बस्छ, त्यो कुण्ठा कुनै एउटा सानी बालिकामाथि थनिन्छ। त्यो चाहिँ के हो भने हाम्रो समाजले त्यसलाई एउटा साँघुरो घेराभित्र राखेको छ, बोल्न दिँदैन। त्यो भएर हामीहरूले चाहिँ यो विषयमा बहस हुनुपर्छ भनेर यो खालको फिल्म चाहिँ उहाँहरूले गरेर सोच ल्याउनु भयो, हामीहरूलाई कलाकारको रूपमा छान्नुभयो, हामीले हस् भन्यौँ। अब यहाँहरूले हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्, त्यति
मैले यसमै सोधिहालेँ ल, फिल्म यौन मनोविज्ञानको सम्बन्धी छ, जस्तो कुण्ठाको कुरा आयो, त्यसपछि कुण्ठा बढ्दै जाँदा रेप केसको पनि कुरा आइरहेछ। तपाईँहरूलाई स्क्रिप्ट चित्त बुझेर, तपाईँहरूको क्यारेक्टर चित्त बुझेर फिल्म खेल्नुभयो, भोलिदेखि रिलिज हुँदैछ। तपाईँहरू आफै चाहिँ आफ्नो यौन मनोविज्ञान सेयर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
नसक्ने भए फिल्म नै खेल्दैन थियौँ नि हामी,
सकिन्छ नि, किन नसक्ने?
सक्नुहुन्छ भनेदेखि सर्टकटमा ल, केही त्यस्तो तपाईँलाई हिचकिचाहट छैन भने।
म एन्सर गरौँ। खास यौन मनोविज्ञान सेयर गर्ने कुरा होइन, होइन?
होइन?
यो मुभी खास कन्टेक्स्ट यसमा अब त्यही तिनजना लिड हाम्रो क्यारेक्टर छन्, तिनीहरू त्यो आफ्नो तृष्णा मेट्न अथवा आफ्नो डिजायर मेट्नको लागि जाँदाखेरि कन्टेक्स्ट चाहिँ त्यस्तो भेटिन्छ जहाँ उनीहरूले बोलेका शब्दहरू सिङ्गल मिनिङ लागे पनि त्यो कन्टेक्स्ट चाहिँ डबल मिनिङ लाग्छ। त्यो कुवाकै कुराहरू होइन, प्यासी मोहनजीले अब मलाई कुवामा पुरा भनेको कुराहरू चाहिँ कन्टेक्स्ट एकदम इभेन्टफुल सिनेमा छ। त्यसमा अब कहिलेकाहीँ आर्टिस्टले एउटा मिन गरेर भनेको हुन्छन्, त्यसमा मेन कमेडी अफ एरर छ यसमा जुन कमेडी गर्दाखेरि र इभेन्टफुल छ। एक रातको कहानी भएको हुनाले एउटाबाट अर्को इभेन्ट, अर्कोबाट अर्को इभेन्ट, त्यसमाथि कन्फ्युजन, त्यस्तो खालको छ। अब डाइरेक्टली त
सिधा भन्यो भने छाडा हुन्छ, त्यसलाई हामीले घुमाएर दोहोरो अर्थको रूपमा प्रयोग गरेका छौँ।
छाडा हुन्छ।
तर फिल्मभित्र कुनै पनि खालका त्यस्ता एकदमै हेर्नै नसक्ने इन्टिमेट दृश्यहरू छैनन्, होइन? एउटा यात्रा छ, त्यो यात्रामा उनीहरूले त्यो यात्राले तपाईँहरूलाई रमाइलो गराउँछ, त्यति हो। त्यो यात्रामा उनीहरूले जे भोग्छन् त्यसले रमाइलो गराउँछ।
मेरो क्वेसन के भने नर्मली सेक्स साइकोलोजी भन्ने बित्तिकै टिनेजरको एज ग्रुपमा चाहिँ धेरै एक्साइटमेन्ट हुन्छ क्या। अनि नर्मली हामीले त्यो एज ग्रुपको एडल्ट जो केटाकेटी हुन्छ उहाँहरूलाई चाहिँ के मेसेज दिन सक्छौँ यो मुभीको बारेमा?
होइन, त्यो चाहिँ के हो भने उनीहरूले जुन खालको सङ्घर्ष गर्छन्, जस्तो हाम्रोमा अघि गौरवले सुरुमै भनेको छ, तिनवटा छौँ, जस्तो जेठो चाहिँ भर्जिन, माइलो भर्जिन, कान्छो भर्जिन, उहाँहरूले तीभित्र आफूलाई हेर्ने हो कि म कहाँ छु त यहाँ भनेर
यस्तो
माइलो भर्जिनको कुनै त्यस्तो एक्सपिरियन्स घटना परिघटना छ?
भनेको
सोधिहाल्नु
कस्तो कस्तो खालको
जुन फिल्मको अहिले त भन्नुभयो नि, फिल्मको र त्यस्तो आफ्नो रियल लाइफको कुनै त्यस्तो मिल्दो जुल्दो छ?
फिल्मको घटना या रियल लाइफको?
भनेको हाम्रो जीवनमा
मेरो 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 क्यारेक्टरको हिसाबले कुरा गर्नुपर्दा या सायद मेबी
क्यारेक्टर भइहाल्यो होइन, तर तपाईँको आफ्नै जीवनमा।
त्यही त, त्यसैले मैले त्यहाँ रिलेट गर्न खोजिरहेको, सायदै मलाई चाहिँ अलिक केही वर्ष अगाडिसम्म जुन जस्तो ट्रेलरमा पनि देखाइएको छ, पर्सनली म मेरो मात्रै कुरा गरौँ होइन, दाइहरूको जस्तो कन्डम किन्न जान नसक्ने, गएपछि बोल्न नसक्ने हुन्छ नि, म त्यस्तै थिएँ। म झन् अब जेन्ट्स भइदियो भने चाहिँ ल एकचोटि गएर आँट गरिहालौँ जस्तो लाग्थ्यो नि, केटी त्यहाँ छ भने त ओहो अब के गर्ने होला, बरु किन्दिनँ भनेर पारीबाटै फर्केर जाने। त्यो लाइक हो मेरो रियल लाइफमा जुन मैले त्यहाँ क्यारेक्टर जुन त्यो एउटा त्यो सिन चाहिँ मेरो लाइफमा घटेकै हो। र अर्को कुरा तिमीले जुन योभन्दा पहिला सोधेको थियो, तपाईँहरू त्यस्तो खुलेर कुरा गर्नुहुन्छ या त्यस्तो गर्नु हुँदैन, सबैजनाले याद गर्नुभएको होला। पर्सनल म मेरो मात्रै कुरा गर्छु, जस्तो क्वेसन आएछ मैले त्यस्तै एन्सर दिएको छु। मैले अहिलेसम्म मेरो हुन्छ नि कतिपयले मलाई मेरो साथीहरू कतिले मलाई फोन गरेन भने कि यो भन्नुपर्छ तँलाई, यो किन भनेको, अरे त्यसमा लुकाउनु पर्ने कुरा के छ र भने कि। सो त्यो म पर्सनली मेरो हिसाबमा चाहिँ मैले कसैलाई म भर्जिन छु कि छैन त्यो पनि भनिदिएको छु, कहिले भर्जिनिटी ब्रेक गरेँ त्यो पनि भनिदिएको छु। मैले I am like open book, मैले तपाईँहरूसँग चाहिँ मैले केही पनि कुरा लुकाएको छैन। मैले
अनि अर्को म एउटा भन्न चाहन्छु खास यो सिनेमामा कन्टेक्स्ट त्यस्तै छ, जस्तो एउटा ट्रेलरकै डायलग हेर्नुभएको होला होइन, त्यसमा अब छोरा विजयजीले कहाँ छस् त भन्दा महाभारतको युद्ध लड्न जाँदैछु भन्छ होइन, उताबाट बाउले ल युद्ध जाँदैछस् दुश्मनलाई उत्तानो पारेर ड्यामका ड्याम होइन लडा भनेर भन्छ। अब मेरो सानो 2 वर्षको छोरो छ, उसले ड्यामका ड्याम लडा भनेपछि उसले सिङ्गल मिनिङै बुझ्छ, उसले डबल मिनिङ त बुझ्दैन। ड्यामका ड्याम भनेपछि ऊ त्यही हेरेर हाँस्छ होइन। मतलब मान्छेले कसको अन्डरस्ट्यान्डिङको लेभल के छ त्यो यौन मनोविज्ञान सम्बन्धी, र त्यो दिमागले कति पड्किन सक्छ। कहिलेकाहीँ ट्रिपल मिनिङ पनि निक्लिन्छ होइन। कहिलेकाहीँ हाम्रो अब यो प्रयास गरेका छौँ हामीले सेक्स साइकोलोजीमा बनाउने, त्यसमा इभेन्टफुल सिनेमा छ। अब कतिको कनेक्ट गर्न सक्छ दर्शकहरूलाई, त्यो रिलिज आइरहेछ, रिलिज पछाडि।
प्यासी मोहन भनेर सुनौँ न दाइ, नाम प्यासी मोहन मात्रै हो कि प्यासी पनि मेटाउने काम अथवा मेट्ने काम भन्नु?
होइन, त्यो लास्ट लास्टसम्म गएर नाम जस्तै हुन लागेको छु, तर अब खासमा प्यासी मोहन किन हो भनेदेखि किनकि म एउटा ट्याक्सी ड्राइभर हुन्छु, मलाई सबै कुरा ठमेलको थाहा हुन्छ, कस्ता मान्छे आउँछ त्यहाँ, कस्तो ग्राहक आउँछ, किनकि सबैसँग म वाकिफ हुन्छु। त्यही भएर अब प्यासी मोहन त मेरो खासमा नाम रहन्छ, के ओरिजिनल नाम अर्कै रहन्छ केही, तर मलाई चाहिँ म समथिङ यस्तै अलि अहिले म बिर्सिरहेको छु, तर ठमेलका मान्छेहरूले मलाई चाहिँ प्यासी मोहन भनेर बोलाउँछ।
मोहन
किनभनेदेखि अब त्यसमा भनाइ नै छ, म प्यासीहरूलाई कुवासम्म डोर्याउने काम गर्छु। अब ट्याक्सीमा मेरो मिटर पनि चलोस्। अब यो भर्जिनहरू भेट्दाखेरि जतिखेर यो भर्जिनहरू मैले के वाच गरिहाल्छु, यो भर्जिनहरूलाई चाहिएको सामान हो। अब मैले चाहिँ यिनीहरूलाई बोक्यो भने मेरो मिटर पनि चल्छ, त्यो हिसाबले म त्यो हिसाबले उनीहरूलाई चाहिँ बेकुफ बनाइरहेको हुन्छु। तर लास्ट लास्ट गएर म पनि भर्जिनको छेउछाउ पुग्न लागेको हुन्छु र फिल्म इन्ड भइदिन्छ।
प्यासीले दुःख कतिको दिएछ?
दुःख त धेरै भोग्या छु, गोदिया पनि छ, धेरै कुरा छ त्यसभित्र। अब सबै कुरा त भन्नै मिल्दैन, तर छ एकदम उहाँहरूले पहिला नै भनिदिनु भयो, एकदम सेक्स कमेडी टाइप। वास्तवमा सेक्स कमेडी मलाई पनि बहुत राम्रो लाग्यो। मैले यो फिल्महरू धेरै गरिरहेको छु उस्तै छु, तर यो अलि अर्कै फरक किसिमको कमेडी छ यसमा।
तपाईँको यो स्वर्गद्वार जाने दिन भनेको छ होइन, यो स्वर्गद्वारबाट हामी भित्र छिर्छौँ कि ढोका मात्र पुगेर फर्किन्छौँ, कस्तो दिन हो?
त्यसको लागि भाद्र 1 गते
होइन, त्यही फिल्म एक
स्वर्गद्वार भनेको त ढोका हो,
होइन, भित्र
त्यही फिल्म
स्वर्गद्वारबाट
नपुगिकन त
हेर्नुपर्छ।
भित्र छिरिन्छ कि ढोका मात्र पुगिन्छ हामी?
भित्र नपुगिकन त स्वर्गद्वार पुगे पुगेन भने थाहा नै भएन नि सर। पहिले भित्र पुग्नु पऱ्यो, भित्र गएर तपाईँलाई आनन्द लाग्यो, मजा आयो भने त्यसपछि स्वर्ग पुगेको भयो होइन। भित्रै पुग्नु भएन भनेदेखि त कसरी स्वर्ग पुग्यो?
स्वर्गद्वार भनेपछि चाहिँ ढोका बुझ्छौँ हामीले, ढोकाबाट भित्र बाहिर बुझ्दैनौँ है।
हो, सिनेमा हलको ढोका बुझ्नु, जब भित्र छिर्नुहुन्छ तपाईँले एकदमै आनन्द लिनुभयो, मजा आयो, तपाईँ फ्रेस हुनुभयो, वाह स्वर्गीय आनन्द आयो भन्ने भयो भने तपाईँ स्वर्ग पुग्नुभयो।
हो हो।
अब भित्र नपुगिकन फर्किनु भने स्वर्गद्वार पुग्नु भएन।
ओके मरिस्काजी, यो मलाई लाग्छ यो मेल ओरिएन्टेड फिल्म हो। अहिले जस्तो इन्टरभ्यूमा पनि कतिपय कुराहरू तपाईँ चाहेर पनि बोल्न नसकिरहेको हो कि जस्तो लागिरहेछ। यो टिमसँग, यो यत्रो पुरुषको जमातको टिमसँग काम गर्दाको एक्सपिरियन्स र सुरुमा जुन यो टाइटल अनुसारै तपाईँ एउटा हिम्मत जुटाउनु भएको छ, त्यो हिम्मत कसरी जुटाउनु भयो भन्ने खालको अलिकति खोलेर कुरा गर्नु।
हजुर, thank you for the question Utsav. हिम्मत भन्दा नि यस्तो, generally it's not only about movie, मुभीको मात्र कुरा होइन, जेनरली लाइफमै पनि म एकदम यङ एजदेखि चाहिँ I always love challenging myself होइन। म सानो उमेरमा बाहिर गएँ, त्यहाँ पढाएँ, पढेँ, नेपाल आएँ, मोडलिङ एक्टिङमा लागेँ। लाइक मेरो सात पुस्ता कोही होइसिन्थेन। I mean that is also itself एउटा बताउँछ होला सायद, भन्छ होला मेरो बारेमा होइन। अनि अर्को हजुरको क्वेसन मैले करेक्सन गर्न चाहेँ, मेल ओरिएन्टेड लाइक मेलको जमातमा काम गर्दा कस्तो फिल भयो भन्यो, कस्तो छ नि, कन्टेन्टले मागेकै त्यही थियो। It would have been female oriented movie पनि, फिमेलको जमातमा पनि काम गर्थ्यो होला। सो मैले त्यो मेलसँग काम गर्दा मलाई कस्तो फिल भयो भन्दा पनि इन पर्सन हरेकजनासँग चाहिँ काम गर्दा मैले कस्तो अनुभव बटुलेँ, के के सिक्न पाएँ र रमाइलो कुराहरू पनि छ होइन। अफ the camera पनि हामी एकदमै रमाइलो गर्थ्यौँ। त्यो सबै चाहिँ मेमोरिज एकदम प्रेसियस फर लाइफ टाइम रहनेछ। त्यो कुरा चाहिँ what it matters.
तपाईँ एक्लै भएको फाइदा उहाँहरूले उठाउनु भयो कि भएन? I mean जिस्काउनेहरू, अलि रमाइलो गर्ने फनहरू हुन्छ नि, जस्तो नर्मल्ली हामी केटीहरूलाई पनि जिस्काइरहेको हुन्छ होइन छेउमा।
हजुर हजुर, कता जाँदै हुन्छ मैले बुझिरहेको छु। हेर्नु, सबैजनाको फेस हेर्नु, यति ज्ञानी इनोसेन्ट हुनुहुन्छ, कोही त्यस्तो फाइदा उठाउने खालको त कोही पनि हुनुहुन्न।
मैले त त्यो फाइदा भन्नु खोजेको।
तर या तर होइन, यसो फाइदा उठाउने नउठाउने भन्दा पनि आफूमा डिपेन्ड गर्छ। एकदम रमाइलोसँग हामीले काम गऱ्यौँ, रमाइलो भयो।
Okay, thank you so much. Film सबभन्दा शुभकामना। अरूलाई केही छ क्वेसन?
भोलादाईको पनि त्यो सुन्नु न, भोलादाईको पनि।
महिना थियो होइन, फोटो सुटिङ गरियो। मेरो फिल्मको नाम पनि फेरि, फिल्ममा नाम पनि फेरि मेरो चुम्मनलाल राखेको छन्। अर्को एक एकवटा हुने छ, मेरो चाहिँ चुम्मनलाल छ। यो चुम्मनलालले के गर्छ भन्ने कुरा त मैले अहिले भन्यो भने दुई ठाउँ दुई साइडमा प्रड्युसरहरू बस्नु भएको छ। मैले चाहिँ अहिले सम्झिँदा चाहिँ दुवैको हातमा बन्दुक छ जस्तो लागिरहेको छ।
त्यही भएर मैले के गर्छु भनेर सबै कुरा त भन्न मिलेन। चुम्बनलाल भन्ने एउटा क्यारेक्टर गर्दैछु बस।
त्यो अस्ति आएको फिल्ममा पण्डितको क्यारेक्टर सेक्स भनेपछि त्यो भाग्ने के त्यसमा चाहिँ सेक्स भनेपछि नजिक हुने क्यारेक्टर, दुईटामा अन्तर के रहेछ?
हजुर हजुर बाघ भयो। हजुर, त्यही अन्तरै त्यही हो। त्यसमा भाग्ने क्यारेक्टर पाइयो, भाग्ने क्यारेक्टर गरेँ, यसमा चाहिँ नजिक हुने क्यारेक्टर पाइयो, नजिक हुने। अब भनिन्छ नि, एकजना लुगा सिउने मान्छेले अथवा एकजना घर बनाउने मान्छेले सानो घर चाहिँ बनाउँछु, ठुलो घर बनाउन मिल्दैन भने जस्तै म कलाकार हुँ, मैले जस्तो पनि क्यारेक्टर गर्नुपर्छ। मैले बुझेको चाहिँ त्यही हो।
दाइ, तपाईँ अलिकति रणबीर कपुरसँग त तपाईँको तपाईँ अलिकति चर्चित हुनुहुन्छ होइन, नेपाली सिनेमाको त्यति धेरै
कहिलेको कुरा गर्छ यार।
होइन, त्यो अलिकति हिरोइन उसमा अलिकति त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, त्यो त त्यहाँ पनि मैले काम गरेर आएँ, यहाँ पनि गर्दैछु, अब काम गर्दै जानेछु। अब कति बेला के हुन्छ भन्ने कुरा त मैले बताउन सक्ने अवस्था होइन, तर काम गर्दै जान्छु, काम गर्न चाहिँ छोड्दिनँ भन्ने कुरा चाहिँ मैले बताउन सक्छु, त्यति हो।
हस्, thank you.